नमस्कार, कार्यक्रम जनताका कुरामा म अशोक कुमार। कार्यक्रम जनताका कुरा दूर दराजमा रहेका बस्तीका कुरा, विकास निर्माणका कुरा, घाँस बाँस र कपासका कुरा अनि शिक्षा, स्वास्थ्य र रोजगारीका कुरा, यिनै विषयमा केन्द्रित रहेर हामी कार्यक्रम सञ्चालन गर्ने गर्दछौँ। विशेष गरेर कर्णाली प्रदेशलाई मध्यनजर गरेर कर्णाली प्रदेशका गाउँ बस्तीहरूमा भइरहेका घटना परिघटनाहरू र विकास निर्माण, शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका विषयहरूमा हामी छलफल गर्ने गर्दछौँ, बहस गर्ने गर्दछौँ। यिनै विषयसँग सम्बन्धित सरोकारवाला व्यक्तिहरू र यिनै विषयसँग विज्ञता हासिल गरेका व्यक्तिहरूसँग हामी कुराकानी गर्छौँ, छलफल गर्छौँ। कार्यक्रम हेर्नका लागि त्रिरत्न मिडियाका युट्युब च्यानल, न्युज पोर्टल र अभिभारा साप्ताहिक पत्रिकामा पनि पूर्ण अंश पढ्न सक्नुहुनेछ। हामीले कार्यक्रममा विविध विषयमा छलफल गर्ने गर्दछौँ र विभिन्न विषयका जानकार व्यक्तिहरूसँग छलफल गर्ने क्रममा आज हामी कालीकोट जिल्ला शुभकालिका गाउँपालिका वार्ड नम्बर 4 मा जन्मिनुभएका, विगत लामो समयदेखि विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूमा काम गरेर अनुभव बटुल्नुभएका एकजना युवा व्यक्ति हुनुहुन्छ। उहाँ गैर सरकारी संस्था महासङ्घ नेपालका भूतपूर्व केन्द्रीय सदस्य पनि हुनुहुन्छ र उहाँ हिमालयन सामुदायिक स्रोत विकास केन्द्र कालीकोटका अध्यक्ष हुनुहुन्छ। उहाँले कालीकोट लगायतका दुर्गम जिल्लाहरूमा समाजसेवा गरिराख्नु भएको छ। हिमालयन सामुदायिक स्रोत विकास केन्द्र उहाँको सामाजिक संस्था छ। त्यो सामाजिक संस्था मार्फत विभिन्न गाउँहरूमा धेरै विषयमा उहाँले काम गरिरहनु भएको छ। समाजलाई उहाँले नजिकैबाट निहाल्नु भएको छ। समाजका समस्याहरू के छन् र ती समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने विषयमा उहाँ धेरै जानकार हुनुहुन्छ। यसै विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै आरामै छु।
अनि आजभोलि के गरिराख्नु भएको छ?
अहिले मैले यो हिमालयन सामुदायिक स्रोत विकास केन्द्र कालीकोटमा नै म कार्यरत छु। अब यो हामीले कर्णाली प्रदेशको एकदम विकट जिल्ला कालीकोटमा नै हामी कार्यरत भएर काम गरेका छौँ। त्यसो भए यही सिलसिलामा म आज यो कर्णाली प्रदेशको राजधानी सुर्खेतमा झरेर यहाँ यो त्रिरत्न मिडिया प्रणालीसँग भेट गर्न पाउँदा र आफ्नो भनाइ राख्न पाउँदा म एकदम खुसीका साथ आभारी छु।
कति भयो यो क्षेत्रमा काम गर्न लाग्नु भएको?
मैले एकदमै भन्नुपर्दा म यो नागरिक समाज संस्थामा काम गर्न लागेको झन्डै 16 वर्ष भयो। मैले विगत द्वन्द्वको अवस्थादेखि हालसम्म निरन्तर म नागरिक समाज संस्थामै नै काम कार्यरत गर्दै काम गर्दै आएको अवस्था छ।
यो संस्थामा काम गर्दाखेरि तपाईँ धेरै समय काम गर्नुभयो। 16 वर्ष भनेको त लगभग लगभग एक कालखण्ड नै मान्ने हो। यो बेलामा तपाईँ द्वन्द्वको बेला पनि काम गर्नुभयो अनि शान्तिको बेला पनि काम गर्नुभयो, अहिलेसम्म निरन्तर काम गरिरहनु भएको छ। त्यस्ता ती जुन समाजमा तपाईँ काम गर्नुहुन्छ, जुन समुदायमा काम गर्नुहुन्छ, ती समुदाय धेरै परिस्थितिहरू पार गरेको छ। समुदायले द्वन्द्व पार गर्यो, शान्ति बिचमा अहिलेसम्म आउँदाखेरि एकैछिन हामी बाँकी विकासका कुराहरू एकछिन पछि गरौँला। अहिले सुरुमा त्यो अवस्था जुन द्वन्द्वको बेलादेखि लिएर अहिलेसम्मको जुन समाजको अवस्था छ नि, जुन तपाईँले नजिकैबाट निहालेर हेरिराख्नु भएको छ, यो विगतको अलिकति सम्झना गराइदिनुहोस् न।
एकदमै विगत 2046 सालको प्रजातन्त्र पुनर्बहालीपछि हेर्ने हो भने समाजले धेरै फड्को मारेको अवस्था देखिन्छ, जुन कि एकतन्त्रीय निरङ्कुश शासनभित्र बसेका जनताहरूले आफ्ना हक अधिकारका नेपाल सरकार के अरे नेपालको संविधानले दिएका प्रदत्त कानुन अधिकारहरू उनले प्राप्त गर्न सकेका थिएन। अहिले त्यो हेर्दा 46 पछि 60सम्म एक खालको फड्को थियो भने 60 पछि जुन क्रमबद्ध विकासका चरम विकास यो काममा जनताहरू उन्मुख भएको देखिन्छ। उनीहरूले म को हुँ, मैले के गर्नुपर्छ, मेरो भूमिका के हो, म नेपाली नागरिक हो, नागरिकले के भूमिका गर्दा ठिक हुन्छ भन्ने कुरामा पनि नेपाली जनताहरू हामी हाम्रा कर्णालीवासीहरू अहिले सचेत भएको अवस्था देखिन्छ भने अनि हामी कुन वर्गमा पर्छौँ, सो वर्गले के गर्दा ठिक हुन्छ र सो वर्गका लागि कति पैसा नेपाल सरकारले छुट्याउँछ, कति पैसा हामीले राजस्व तिर्छौँ भन्ने विषयमा जस यो बिचमा त्यो खालको हल्का चाहिँ केही न्यूनतम तपाईँको जानकारी भएको अवस्था देखिन्छ। त्यस्तै गएर हाल आउँदा तपाईँको चाहिँ हामीले हेऱ्यौँ, हामी कर्णालीका मान्छेहरू काठमाडौँ भनेको तपाईँको कहाँ हो कहाँ हो त्यो अवस्था थियो भने अहिले कर्णालीका हामी एकदम दुर्गम पिछडिएको ठाउँका मान्छेहरू पनि कालीकोटका मान्छेहरू काठमाडौँमा जाने, आफ्ना योजनाहरू परे परेनन्, आफ्ना चाहिँ गुनासाहरू सुनाउने, गुनासाका कुराहरूलाई पनि आफूले भनेका कुराहरू रेडबुकमा आए कि आएनन्, ती योजना छन् कि छैनन्, ती योजनाहरू के कसरी परिचालन भएका छन् भन्ने विषयलाई पनि अहिले त्यहाँका जनताहरूले बुझ्ने र जान्नेसम्म गरेका छन्। मैले त्यो कुरा बुझेको छु।
यो नागरिक संस्था भन्नुभयो, नागरिक सङ्घ संस्थाहरूमा काम गर्ने तपाईँ जस्ता कर्मचारी, तपाईँ जस्ता अभियन्ता, तपाईँहरू जस्ता मान्छेलाई गाउँमा त विकासे कार्यकर्ताको पनि संज्ञा दिन्छन् होइन?
एकदमै हो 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 हो।
विकासे कार्यकर्ता भन्छन् नि, त्यो भनेको के हो त विकासे कार्यकर्ता भनेको?
हामी एकदमै तपाईँको चाहिँ अहिले यो विगत जुन द्वन्द्वको अवस्थामा चरम चुली द्वन्द्व थियो, त्यो द्वन्द्वको अवस्थामा समुदायमा कुनै पनि राज्यका संयन्त्रहरू जान नसकेको अवस्थामा गैर सरकारी संस्थाले तपाईँको चाहिँ आफ्नो भूमिका, अहम भूमिका निर्वाह गरेको थियो, जो कि द्वन्द्वरत पक्ष र यता चाहिँ यो राज्य पक्षसँग समन्वय र सहकार्य भूमिका गर्ने, नेपाल सरकारले दिएको जिम्मेवारी अनुसार दिएको जिम्मा पुरा गर्नलाई जुन द्वन्द्वको अवस्थामा विकासी कार्यकर्ताहरू, विकासी संस्थाहरू मात्रै गाउँमा थिए, त्यति बेला जुन कि वार्ता गर्ने कुराहरूदेखि विकास गर्ने कुरादेखि लिएर उनीहरूको अवेरनेसका कुराहरू र क्षमता विकास गर्ने कुराहरूले गर्ने क्रममा चाहिँ गैर सरकारी संस्था नै भएको हुनाले त्यति बेला पनि हामी गाउँमा जान्थ्यौँ, यहाँ भाइ उनीहरू हाम्रो दाता हुन् भनेर कुरा सोच्थे, तर चाहिँ वास्तविक पैसा त नेपाल सरकारकै थियो, तर हामीले समन्वयकारी भूमिका गरेर त्यहाँ गएको हुनाले उनीहरू विकासीय कार्यकर्ता हुन् भन्ने चाहिँ त्यो खालको अवस्था थियो।
जुन बेलामा सरकारको कुनै पनि संयन्त्र गाउँ गाउँमा पुग्थेन, टोल टोलमा पुग्थेन, त्यो बेलामा नागरिक समाजका नागरिक संस्थाहरू गएर विकासका कुराहरू गर्थे, विकास निर्माणको कामहरू गराउन लगाउँथे।
हो हो
त्यो अवस्था लगभग लगभग 15-16 वर्ष चल्यो। 15-16 वर्षसम्मका जुन क्रियाकलापहरूलाई हेर्ने हो भने कति विकास भएको देख्नुहुन्छ तपाईँ?
होइन, एकदमै हामीले हेर्दा हामी त सन्तोषजनक नै छौँ। किन भन्दा त्यो परिस्थितिमा जुन द्वन्द्वको चरम अवस्थामा गाउँमा सरकारी संयन्त्र नभएको अवस्थामा एक खालको चेतनाको विकास पक्कै पनि भएको देखिन्छ। किन भन्दाखेरि उनीहरूले आफ्ना गर्ने एक्टिभिटीहरू कसरी लैजानुपर्छ, कसरी जानुपर्छ भन्ने कुराहरू समुदायले बुझेको अवस्था छ। त्यो बेलामा पनि जुन मान्छेहरू एकदम लक्षित र गरिब वर्ग, जुनले चाहिँ मैले केही गरेर खानुपर्छ, मैले केही देखाउनुपर्छ भन्ने मान्छेको चाहिँ एकदम प्रगति भएको छ। हामीलाई धेरै उदाहरणहरू पनि छन्। अब हामीले एउटा एक घर तपाईँको एक रोजगारी भने जस्तै तपाईँको चाहिँ यो के भन्छ गरिबी निवारण कोषसँग सम्बन्धित कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यसमा पनि हेऱ्यौँ 5 बार्खा लिने मान्छेले अहिले हजारौँ बार्खा पनि बिक्री गरेको अवस्था देखिन्छ। र उनीहरूले लक्षित समुदाय भनेको के, लक्षित समुदायको पैसा कसरी आउँछ, त्यो विषयमा उनीहरूलाई त्यो कुरा पनि गाउँमा थाहा थिएन। अहिले त्यो द्वन्द्व समाप्त पछि पनि त्यो अवस्था रहिराखेको थियो, तर जनताहरूले बुझ्ने, आफ्ना आयोजनाहरू कसरी आयो, पैसा कति आयो, कहाँ खर्च भयो, ती कुराहरूले गर्दा तपाईँको चाहिँ सङ्घ संस्थाले पनि विभिन्न किसिमका चेतना विकासका, क्षमता विकासका कामहरू पनि गर्दै गएको अवस्था हो। त्यसले गर्दा अहिले चाहिँ सबै सिङ्गो संस्थाले गर्यो हामी भन्न सक्दैनौँ। त्यसमा पनि नेपाल सरकारका संयन्त्र, राज्यका संयन्त्रहरू पनि छन्, हामी पनि छौँ, सँगै समन्वय र सहकार्य गरेर अगाडि बढेको हिसाबले त्यहाँको चेतना पूर्व पहिल्यैभन्दा चाहिँ धेरै फड्को मारेको अवस्था छ। गरी खानेको हकमा, नगर्नेको हकमा अब ठुला ठालु विगतका मुखिया का छोरा छोरा भन्ने मान्छेहरूले कतिपय ठाउँमा पैसा चाहिँ मिसयुज भएको अवस्था पनि बिचमा नभएको होइन, तर उनले तपाईँको चाहिँ दारू खाने, दारूमा भाँड्नेसम्म काम भयो भने गरिबले चाहिँ केही गर्नुपर्छ भन्ने खालको चेतना विकास पक्कै पनि भएको छ।
तपाईँहरू गाउँमा हुँदा समुदायसँग तपाईँहरूको प्रत्यक्ष सम्पर्क भइरहँदाखेरि त्यहाँ त्यो बेलामा पनि त राजनीतिक दलको अवस्थिति थियो, सरकारको अवस्थिति थियो होइन? राजनीतिक दलले आफ्नो छुट्टै आफ्नो तरिकाले काम गरिराखेको थियो। हामी पनि देश र जनताका लागि लड्ने पार्टी भनेर उनीहरूले दाबी गरिरहन्थे। कर्मचारीहरू त अब देशकै जनताकै करबाट आफ्नो जीविकोपार्जन गर्ने भएकाले अब उनीहरू त अब जनताको लागि हुने नै भए। र तपाईँ विकासे कार्यकर्ताहरू त्यहाँ हुँदाखेरि जुन त्रिपक्षीय जुन किसिमको जुन त्यहाँ हुन्थ्यो नि त, हो त्यो हुँदाखेरि तपाईँहरूको समन्वय सहकार्य त्यो कस्तो हुन्थ्यो? अझ जनतासँग तपाईँहरू बढी घुलमिल हुन पाउनु हुन्थ्यो या उहाँहरू बढी हुन पाउनुहुन्थ्यो? तपाईँहरूको तिनजनाको त्रिपक्षीय सम्झौता, त्यो सम्झौता भनौँ अथवा त्रिपक्षीय कार्ययोजना अथवा त्रिपक्षीय त्यो सहकार्य हुन्छ नि, त्यो कस्तो खालको हुन्थ्यो त्यो बेलामा?
त्यति बेला वास्तविक भन्नुपर्दा चाहिँ सर्वपक्षीय सर्वदलीय एउटा बोर्ड हुन्थ्यो प्रत्येक गाविसहरूमा। अहिलेको स्थानीय तह भनौँ, त्यति बेला चाहिँ गाविसहरूमा। त्यति बेला हामी सबैसँग सहकार्य र समन्वय गर्थ्यौँ, जुन कि तपाईँको चाहिँ समुदायमा काम गर्दा सर्वपक्षीय सर्वदलीय पार्टीहरूसँग समन्वय र सहकार्य गर्थ्यौँ। त्यो सहकार्य बमोजिम नै हामीले अगाडि बढ्नुपर्छ भन्ने हुन्थ्यो। उहाँहरूले ल है साथीहरू यसरी काम गरौँ, नागरिक समाज संस्था पनि आफ्नै हो, तपाईँहरू समुदाय पनि आफ्नै हो, हामी पनि छुट्टै देशका होइनौँ, हामी यसै यहाँका राजनीतिक दलका मान्छे भन्ने खालको उहाँहरूको चाहिँ भनाइरहन्थ्यो। त्यो भनाइसँग उहाँहरूसँग हामीले साझेदारी र समन्वय गरेर काम गर्थ्यौँ। समन्वय गर्ने सिलसिलामा त्यो परिस्थितिमा काम गर्दा चाहिँ एकदमै हामीलाई खुसी हुन्थ्यो, रमाइलो हुन्थ्यो। उहाँहरू बस्ने, उहाँहरू चाहिँ हाम्रा कार्यक्रममा अनुगमन गर्न गइदिने, अनि गएर हामीले कतै तपाईँको चाहिँ हाम्रा साथीहरूले हामी मार्फत केही कुराहरू त्यस्ता चाहिँ गल्ती कमजोरी भएको साथीहरू यहाँनिर यस्तो भएको छ है, तपाईँले सुधार्नुहोस् भन्ने कुरा हुन्थ्यो। अनि लक्षित समुदायको हक र हितमा पनि कसरी जाने त, कसरी लैजाने त भन्ने, यो बस्ती एकदम गरिब छ है, यसरी काम गर्नु है भन्ने खालको त्यो बेला हुन्थ्यो र हामी उहाँहरूसँगै नै सब एकदम क्लोजली सम्बन्ध राखेर नै काम गर्थ्यौँ।
जो त्यो लक्षित समुदाय छनौट गर्दाखेरि सबैजनाको सहकार्य हुन्थ्यो, सबैको सल्लाहले हुन्थ्यो।
सहकार्य एकदम सबैको हुन्थ्यो। हो,
अनि पछिल्लो चरणमा अब पहिला त्यसरी काम कार्य सहकार्यमा कार्यरत भएर आइसकेपछि, काम गरेर आइसकेपछि अहिले पछिल्लो चरणमा के छ नि भन्ने सुनिन्छ नि, यो गैर सरकारी संस्थाहरूले जनताहरूलाई परजीवी बनायो, अब आत्मनिर्भर हुन दिएनन्, अरूमा डिपेन्डेन्ट हुने खालको वातावरण सिर्जना गरिदियो। किन भन्दाखेरि सबै चिज उतैबाट ल्याएर बाँडिदिन लाग्यो, अनि बाँड्दाखेरि जनताहरू गरिब किसानहरू अहिले खेती किसानै गर्नतिर अल्छी मान्ने, अनि त्यो मेहनत गर्न मेहनत नगर्ने परजीवी बनाइदियो भन्ने खालको एक किसिमको आरोप आएको छ नि तपाईँहरूलाई, के भन्नुहुन्छ?
होइन, एकदमै तपाईँको चाहिँ त्यो खासै पराजित भन्न त मिल्दैन। जति बेला हामी हेर्छौँ चरम द्वन्द्व भएको अवस्थामा कर्णालीको एकदम भोकमारी अवस्था र जुन बेला तपाईँको चाहिँ पुलहरू थिएनन्, बाटोघाटो थिएन, त्यति बेला हेलिकप्टरबाट चामल ढुवानीको अवस्था थियो। त्यो अवस्थामा गैर सरकारी संस्थाले एउटा मानवीय हिसाबले पनि त्यहाँ काम गरेका हुन् र त्यो हेऱ्यौँ हामीले हेऱ्यौँ तपाईँको चाहिँ हजारौँ कुइन्टल चामल चाहिँ हामीले वितरण गर्थ्यौँ होइन, हजारौँ घरमा चाहिँ चुल्हा वितरण गर्थ्यौँ। त्यो अवस्था रहेको अवस्था हो। त्यति बेला चाहिँ कर्णालीमा कति चाहिँ हाहाकार थियो। अहिले पनि हेर्नुहुन्छ भने हुम्लामा तपाईँको चाहिँ यदि चाहिँ हेलिकप्टरले चामल ढुवानी गर्न भने कुन अवस्था छ भनेपछि त्यो बेलामा जुन नागरिक समाज संस्थाले आफ्नो भूमिका निर्वाह गर्यो, मानवीय हिसाबले काम गर्यो, त्यो एकदम अतुलनीय छ। त्यसलाई चाहिँ हामी नागरिक समाज संस्थाहरूलाई, एनजिओ आइएनजिओलाई तपाईँको चाहिँ गलतै गर्यो भनिहाल्ने अवस्था होइन। तथापि काम गर्ने र गराउने सिलसिलामा हो हामी पनि सोच्छौँ कहिलेकाहीँ तपाईँ हामी जहिले पनि चामल मात्रै दिएर विकास हुँदैन। अब उनलाई तपाईँको चाहिँ हामीले माछा मात्रै मारेर मासु खुवाएर हुँदैन। अब त हामीले पनि सोचेको विषय अब उनीहरूलाई उनीहरूको क्षमता विकास, माछा मार्नुलाई चाहिँ बल्छी दिनु पऱ्यो, तर बल्छी दियो भने उसले माछा मार्न जानोस् तर चाहिँ मिठो माछा खान सिकोस् भन्ने हामीले सोचेको स्थिति त्यो हो। नागरिक समाज संस्थाले जहिले पनि आफ्ना भूमिका विभिन्न समयमा फेरबदल गर्दै आएको छ। द्वन्द्वको अवस्थामा एक खालको राज्य नपुगेको अवस्थामा नागरिक समाज संस्था पुग्यो, जहाँ चामल नपुगेको ठाउँमा चामल दियो, जहाँ तपाईँको कृषि औजार नपुगेको ठाउँमा कृषि औजार दियो, बिउ बिरुवा नपुगेको ठाउँमा बिउ बिरुवा दियो, जो कि त्यो पैसा सबै नेपाल सरकार नै थियो तर छुट्टै पैसा आएको थिएन। त्यसो भएको हुनाले अब नागरिक समाज संस्थाहरूले अब यो परलिबरल बनायो भन्ने खालको चाहिँ यो मेरो विचारमा सरासर झुट्टा हो त्यति बेलाको परिस्थितिमा। अहिले आउँदै जाँदा अहिले त यो सङ्घ छ, प्रदेश छ, स्थानीय तह छ, ती संयन्त्रहरू
यो पनि त छ नि, तपाईँले अहिले अब नेपाल सरकारकै बजेट थियो, नेपाल सरकारकै रुपियाँबाट हामीले त्यसो गरिराखेका थियौँ भनेर तपाईँ दाबी गर्नुहुन्छ। अनि एक पक्षले दाबी के गरेको छ भन्दाखेरि यो त विदेशीहरूको लगानीमा विदेशी डोनरहरू आइएनजिओहरूले त्यहाँ भएभरिको यो यिनीहरूलाई नागरिक समाजहरूलाई प्रयोग गरेर आफ्नो त्यहाँ उसको के भन्छन् आफ्नो लगानी लगाएर त्यहाँ आफ्नो उसको खेती गरिरहेछन्, करोडौँ रुपियाँ त्यहाँ बाँडिरहेछ, यति बाँडेको छ कि कति हो कति पुरा आफ्नो प्रभुत्व जमाउनको लागि भनेर त्यसरी नै हल्ला गरिरहेको छन्। विदेशी डोनरहरू कतिको तपाईँको साथमा आउनुभयो त्यो बेलामा?
होइन, विदेशी डोनरको हकमा मैले त अहिलेसम्म त्यस्तो खालको पाइनँ। मैले चाहिँ यो द्वन्द्वकालमा काम गर्ने कुरामा नेपाल सरकारकै ग्रामीण समुदाय पूर्वाधार विकास कार्यक्रम थियो हामीसँग। त्यति बेला हाम्रो स्थानीय विकास मन्त्रालय भन्ने हुन्थ्यो। स्थानीय विकास मन्त्रालयसँग हाम्रो आन्तरिक तपाईँको सबै कुरा हुन्थ्यो। एउटा चाहिँ टेक्निकल पाटोको हकमा यो जर्मन प्राविधिक सहयोगले हामीसँग सहकार्य समन्वय त्यो खालको भएको थियो मेन पावरको हकमा। अन्य स्रोत भनेको सबै चाहिँ नेपाल सरकारको हो, त्योभन्दा फरक खालको थिएन। अब पछिल्लो चरणमा जाँदै हेर्दै जाँदा तपाईँको चाहिँ हामीले गरिब निर्माण कोष हेर्नुहोस्, तपाईँको चाहिँ नेपाल सरकारी फन्ड एउटा वर्ल्ड ब्याङ्कको नेपाल सरकारसँग सम्झौता नभएको त कुनै प्रोग्राममा आउने कुरा भएन। एनजिओ आयो दिने पनि त्यो एउटा तौर तरिका छ। त्यसो भएको हुनाले हामीले डलरसँग मात्रै त्यो खेल खेलेका होइनौँ कि हामीले द्वन्द्वको अवस्थामा पनि समुदायमा काम गर्नुपर्छ भन्ने मान्यताका साथ हामीले काम गरेका हौँ। त्यो परिस्थिति सँगसँगै अब बुझाइमा फरक हो, त्यो बुझाइमा हामी फरक देख्छौँ, यो आफ्नो अनुकूल बनायो होइन। त्यसो भएको त्यति बेला हाम्रो राज्य र विद्रोही दुईवटा पक्ष द्वन्द्व, चरम द्वन्द्व भएको अवस्था समन्वयकारी भूमिका कसले गर्ने त? नागरिक समाज संस्थाले गर्ने भन्ने खालको हो। तपाईँले हेर्नुहुन्छ काठमाडौँमा त्यत्रो चाहिँ साइकल लाग्दा हाम्रा नेताहरू रातारात भागेर तपाईँको चाहिँ कुन ठाउँमा बस्नुभएको थियो हामीले बुझेका छैनौँ। त्यो अवस्थामा त्यो सिर्जना गर्ने नागरिक समाज संस्थाले भूमिका गर्ने अनि गएर एक खालको त भूमिका निर्वाह त गर्यो नि। त्यति बेला हाम्रा नेताहरू पनि हामीले हेऱ्यौँ, तपाईँको रातारात भागी जाने अवस्थाहरू, लुकालुक हुने अवस्था, त्यो समन्वय कुरा राज्यसँग र होइन पार्टीहरूसँग र अन्तर्राष्ट्रिय तपाईँको कानुनी निकायहरूसँग पनि समन्वय र सहकार्य गर्ने काम नै नागरिक समाज संस्थाले गरेको हो।
त्यही त यो यस्तो बेलामा के भयो भन्दाखेरि जुन द्वन्द्व चलिरहेको बेलामा सरकारको आफ्नो संयन्त्र पनि त्यहाँसम्म पुग्न नसकिरहेको अवस्था र राजनीतिक दलका सबै तह र तब्काका मान्छेहरू साइलेन्टमा बसेको अवस्थामा विदेशीहरूले केही चलखेल खेले त भन्दाखेरि न त त्यहाँ सरकार पुग्न सकेको अवस्था छ, न त त्यहाँको राजनीतिक दलहरू पुग्न सकेको अवस्था छ। केवल त्यहाँ पुग्छ त गैर सरकारी संस्था मात्रै पुग्छ, होइन? गैर सरकारी संस्था पुग्यो भने हामीले गैर सरकारी संस्था महासङ्घलाई प्रयोग गरेर त्यहाँ भएका उसका संयन्त्रहरूलाई हामीले प्रयोग गरेर त्यहाँ हाम्रो प्रभुत्व जमाउनुपर्छ भनेर जस्ता युएसएआइडी लगायतका जर्मन सहयोग नियोग के के यिनीहरू यो केही प्रतिनिधिहरूको मैले नाम लिएँ, यस्तै अरू पनि छन्, वर्ल्ड ब्याङ्क के अरे विश्व खाद्य यी भन्ने जुन छन् नि संस्थाहरू, यिनीहरूले अब है हामीले नागरिक समाजलाई परिचालन गर्नुपर्छ, यो एनजिओहरू जो जति पनि छन् एनजिओहरू मार्फत हामी त्यहाँ घुस्नुपर्छ र हाम्रो के हो उद्देश्य अब त्यो पुरा गर्नुपर्छ भनेर उसले प्रयोग गरिरहेको त्यो बेलामा, अनि त्यो भएर मात्रै गैर सरकारी संस्थाहरू त्यहाँसम्म पुग्न सकेको भन्ने छ नि त।
एकदमै सरासर झुटो कुरा हामी ठान्छौँ मैले, किन भन्दाखेरि गैर सरकारी संस्थाले जुन तपाईँको आफ्नो अहम भूमिका खेले, उनीहरूको विदेशीहरूको के भूमिका हुने हामीले हेऱ्यौँ भूमिका।
त्यही त तपाईँले भन्नुभयो नितान्तै नेपाल सरकारको बजेटबाट गयौँ भन्नु, तर युएसएआइडीले त यहाँ अरबौँ रुपियाँ खर्च गरेको छ।
म यहाँ होइन, ओ
मैले यहाँनिर भन्न खोजेको तपाईँ एउटा हिमालयन सामुदायिक स्रोत विकास केन्द्रको अध्यक्षको हैसियतले मात्र नभएर तपाईँ एउटा गैर सरकारी संस्था महासङ्घ नेपालको भूतपूर्व केन्द्रीय सदस्य पनि हुनुहुन्छ। तपाईँ जब गैर सरकारी संस्था महासङ्घ नेपालमा कार्यरत हुनुहुन्थ्यो त्यो बेलामा विदेशी डोनरहरू कतिको आउँथे अनि तिनीहरूले गैर सरकारी संस्था महासङ्घ नेपाललाई प्रयोग गर्न खोजेको अवस्था हो कि होइन भनेर मात्रै बुझ्न खोजेको।
होइन, एकदमै त्यो होइन। मैले छोटो कुरा के भने तपाईँको भन्दाखेरि गैर सरकारी यो त्यति बेला मानवीय संवेदना थियो, देशमा चरम द्वन्द्व थियो। द्वन्द्वको अवस्थामा नेपाली नागरिकको हकमा चाहिँ काम गर्नुपर्छ है। नेपालमा द्वन्द्व चलिरहेको छ, तपाईँको चाहिँ राज्य र विद्रोही दुईटै पक्षबाट मान्छेहरू कामरात भइरहेछ। त्यो अवस्थामा पनि यो दात्री निकायले त्यो पनि तपाईँको त्यो निकायले त्यस ठाउँमा पुग्ने एउटा संयन्त्र चाहिन्छ, त्यसमा पुलको काम गर्ने संयन्त्र चाहिन्छ भन्ने हिसाबले त्यहाँ काम भएको हो। र कतिपय ठाउँमा होला त्यो तपाईँको चाहिँ आफ्ना संयन्त्र अहिले पनि हामी कता कता यसो बुझाएको यो जातीय विभेदका कुराहरू, धार्मिक विभेदका कुरा छन्, त्यो पनि त एनजिओ छैन। एनजिओ तपाईँको चाहिँ नेपालको संविधानमा प्रदत्त अधिकार अनुसार उसले काम गर्छ, त्योभन्दा बाहिर जाने होइन। तर नेपाल सरकारको तपाईँको चाहिँ यो एउटा समन्वयकारी भूमिका उसँग भएको समन्वय र के अरे कोअर्डिनेसन गर्ने र अनि नेपाल सरकारका भएका कानुनहरू सबै कुराहरूलाई लिएर अलिकति तपाईँको चाहिँ क्षमतावान क्यापेबल मान्छेहरूले त्यहाँ चाहिँ यस्तो व्यवस्था छ है भन्ने काम मात्रै गर्छ। यो छुट्टै पाटो पनि होइन। त्यति बेला तपाईँको चाहिँ यो आइएनजिओले नै पेल्यो सबै कुराहरू, देश नै उथल पुथल गर्ने भन्ने कुराहरूमा म त्यसमा विश्वस्त छैन। मानवीय हिसाबले त्यो गर्नुपर्ने सेवा र सुविधा जुन प्रकारले चाहिँ आइएनजिओ लेभलबाट काम भयो त्यो एकदमै हामी चाहिँ अतुलनीय मान्छौँ। त्यति बेला पनि हेर्नुहोस्, अन्तर्राष्ट्रिय निकायहरूले पनि विभिन्न खालका तपाईँको वार्ताहरू, समन्वयहरू, सहकार्य कुराहरू, अहिले चाहिँ जेन्डर इक्विटीका कुराहरू, सबै कुराहरू तपाईँको चाहिँ नागरिक समाज संस्थाले लिएका भूमिकाले नै अहिले संविधान प्रदत्त अधिकार छ। जुन हाम्रा अधिकारहरू पनि हामीले जुन काम गर्थ्यौँ ती कुराहरू र हामीले जे कुरा भन्थ्यौँ ती कुराहरू सबै संविधानमा एकदम आएका छन्। त्यो कुरा नेपाल सरकारले र नेपालका राजनीतिक दलहरूले पनि एकदम यो गर्नुपर्छ है। विदेशमा भएका कुराहरूलाई पनि अब हामीले त्यहाँ राम्रा कुरा के हुन् त, हामीले के गर्दा ठिक हुन्छ त, ती कुरा भन्ने कुरा नै अहिले चाहिँ त्यो संविधानमा भएका धेरै अधिकारहरू त्यहाँ प्रत्याभूत भएका छन्। हामीले पनि सोच्थ्यौँ नेपाल एकदम गरिबी देश हो, गरिबी मुलुक हो, यो देशलाई पनि हामीले अन्य देशको केही तपाईँको चाहिँ हामीले आशा गर्थ्यौँ। अहिले पनि हेर्नुहुन्छ भने तपाईँको चाहिँ आइएनजिओका कुरा कतिपय साथीहरूले गर्दै जान्छन्। नेपाल सरकार यदि तपाईँको चाहिँ आफ्नै बलबुजा चलेको अवस्था देख्दैनौँ। अहिले पनि विभिन्न किसिमका तपाईँको चाहिँ निकायहरू तपाईँको चाहिँ यो फन्डिङहरू लिने कुरामा लागिरहेको, सहकार्य गरेको छ। देश त्यसै चल्न सक्दैन, तर चाहिँ बुद्धि आफ्नो गर्ने हो, विवेक आफ्नो गर्ने हो, स्रोत अरूको परिचालन गरे पनि आफू नडुब्ने गरी खालको काम गर्दै जाने हो भने अनि मात्रै देशको विकास हुन्छ, अनि मात्रै देशको समृद्धि हुन्छ भन्ने कुरा मैले ठानेको छु।
जुन बेलामा तपाईँले समुदायमा काम गर्नुभयो त्यो बेलामा न कुनै राजनैतिक दलको प्रभुत्व थियो, न त सरकारको नै त्यहाँ उपस्थिति थियो। त्यस्तो अवस्थामा समाजको आवश्यकता के हो, समाजलाई कस्तो कुन दिशामा डोर्याउनुपर्छ र एउटा मानवीय संवेदनाका हिसाबले पनि तपाईँहरूको संस्था, तपाईँहरूको टिमले त्यो ठाउँमा कामहरू गर्यो। तर अहिले त अब सरकार छ, तीन तहको सरकार छ, बहुमतको सरकार छ, देश र जनताका लागि लडेका भन्ने पार्टीहरूको सरकार छ। अहिलेको अवस्थामा तपाईँहरू पनि हुनुहुन्छ र उहाँहरू पनि हुनुहुन्छ। तपाईँहरूले विगतमा यत्रो वर्षदेखि काम गर्दै आउनुभयो, एक किसिमको तपाईँहरूको आफ्नो बेस बनिसकेको अवस्थामा अहिलेको सरकारले तपाईँहरूप्रति हेर्ने दृष्टिकोण कस्तो छ?
एकदमै यो जुन तीन तहको चुनाव भयो, चुनावपछि यो नेपाल सरकारका संयन्त्रले हेर्ने दृष्टिकोण त यी एनजिओ आइएनजिओ भनेका चाहिँ डलरका खेती गर्ने हुन् भन्ने खालको चाहिँ अहिले त्यो खालको प्रभाव देखिन्छ। जुन ठाउँका जनप्रतिनिधिहरू एकदम पोजिटिभ छन्, सकारात्मक छन्, केही गर्नुपर्छ भन्ने छ, त्यहाँ एकदमै तपाईँको चाहिँ अहिले चाहिँ नागरिक समाज संस्थाको भूमिका चल्दो फुर्दो अवस्थामा छ। जहाँ तपाईँको चाहिँ सकारात्मक भूमिका छैन त्यहाँ चाहिँ एकदमै अहिले कर्णालीको हिसाबमा हेर्नुहुन्छ भने कर्णालीमा एकदमै एनजिओहरू आइएनजिओहरू कम मात्रामा आएको अवस्था छ। त्यसो भएको हुनाले पहिलेभन्दा एनजिओको भूमिका सदैव ठुलै हुनुपर्छ, हामीले काम गर्नुपर्छ भन्ने हाम्रो होइन। किन भन्दा यो गैर सरकारी संस्थाले जहिले पनि नागरिक समाजको भूमिका खेल्ने भएको हुनाले लक्षित समुदायमा नेपाल सरकारले बनाएका गाइडलाइनहरू, नेपाल सरकारले बनाएका नीति कानुनका निमित्त तपाईँको चाहिँ हामीले एउटा चाहिँ पुलको काम गर्ने र समुदाय यस्ता यस्ता कुराहरू छन् है भन्ने खालको कुराहरू मात्रै न हाम्रो हो। त्यो सबै कुराहरू नेपाल सरकारले गर्ने कामहरू सबै ग्यारेन्टी हाम्रो हुनुपर्छ भन्ने त हाम्रो होइन। तर पनि अलि यसो हेर्दै जाँदा जुन हामी स्थानीय तह जुन हामी चाहिँ यो प्रदेश तह र सङ्घीय हिसाबले हेर्दाखेरि तपाईँको चाहिँ यो कता कता तारतम्य नमिलेको अवस्था पनि मैले त्यो महसुस गरेको छु। अहिले यो हामी जान्छौँ गाउँमा यसो काम गर्न गयो, यी त एनजिओका मान्छे आयो है भन्ने खालको छ। हामी प्रति जनताको आशाका हिसाबले, जनताको दृष्टिकोण हिसाबले पूर्व यिनीहरूले द्वन्द्व अवस्थामा काम गरेका हुन् है र काम गर्न काम ल्याउनुपर्छ, तिमीहरूसँग के काम छ, तिमीहरूले केही कामै गर्दैनौ अहिले भन्ने खालको त्यो परिस्थिति छ।
जस्तो छ नि, तपाईँहरू समाजमा हिजो काम गर्दाखेरि योजनाहरू गाउँ लेभलबाट आउँथ्यो, समुदाय लेभलमा के आवश्यकता छ त्यो किसिमले योजना बनाउनुहुन्थ्यो नि। त्यो बनाउँदाखेरि तपाईँ उनीहरूलाई पनि एउटा प्रतिनिधिको हिसाबले सहकार्य गरेर जानुपर्छ भनेर राजनीतिक दलको प्रतिनिधित्वको हिसाबले त्यहाँ समावेश गराउनुहुन्थ्यो नि जुन तरिकाले, त्यही तरिकाले अहिले स्थानीय निकायहरूमा जब योजनाहरू छनौट गर्दाखेरि अथवा उनीहरूको त्यो विकास निर्माण सम्बन्धी छलफलहरू चलिरहेको बेलामा तपाईँको त्यहाँ प्रतिनिधित्व गराउँछन् कि गराउँदैनन्?
एकदमै विगतमा त सर्वपक्षीय सर्वदलीय कुरा हुन्थ्यो, त्यसमा सबैसँग तपाईँको छलफल र बहसका कुराहरू योजना कहाँ गर्ने कसरी गर्ने एउटा नीति तय हुन्थ्यो भने अहिले हाल आएर तपाईँको चाहिँ अब यो हामीसँग अहिलेसम्म कुनै पत्र पनि चार हुँदैन, जानकारी पनि हुँदैन। अब हामीले त यो कामहरू हामी गर्छौँ भन्ने खालको कुरा त्यहाँ गएर जान्छौँ। अहिले त नागरिक समाज संस्थाले तपाईँको तल चाहिँ यो आउनुपर्छ, तपाईँ प्रतिनिधि हुनुपर्छ, तपाईँको कार्यक्रमहरू के हुन् कस्तो हुन् भन्ने खालको चाहिँ अरूलाई मलाई थाहा भएन। हामीसम्मलाई त्यो कुराहरू कहीँ कतैबाट सोधपुछ पनि भएको छैन। सायद मलाई लाग्छ हामीसँग त्यस्ता प्रोजेक्टहरू पनि छैन। सामान्यतया अब हामीले एउटा चाहिँ यो चेतना अभियान सम्बन्धी मात्रै काम गर्ने भएको हुनाले पनि हुनसक्ला र अन्य पनि हुनसक्ला। त्यो पहिला जस्तो परिस्थिति देख्दैन। अहिले त जनबस्तीमा हामी मात्रै नसोध्नु तपाईँहरूले, त्यहाँ एकदमै पार्टी भन्ने मान्छेहरू पनि, पार्टी भनेर कुर्ने साथीहरू पनि तपाईँको चाहिँ एकदम पत्ताडी छन् अवस्था देखिन्छ मैले। किन भन्दा यो हेर्दै गयौँ, हामी नागरिक संस्था हौँ, तर उनीहरूले तपाईँको चाहिँ यो यी केही हुन् भन्नेसम्म पुग्ने एक खालको हो भने यता चाहिँ जुन पार्टी जस्तै तपाईँको चाहिँ अहिले यो देशमा ठुलो कम्युनिस्ट सरकारको बहुमत चलिरहेको अवस्था होइन, कम्युनिस्ट सरकारले चाह्यो भने केही नगर्ने होइन, गर्न सक्ने सामर्थ्य राख्न सक्छ। ती जुन कि तपाईँको देश भनेको समुदाय लेभलमा, वार्ड लेभलमा, टोल लेभलबाट त एक खालको स्थानीय सुशासन गर्दै जाने क्रम त्यो खालको रह्यो भने मलाई लाग्छ यो पक्कै पनि सुशासन र समृद्धि यो देशले पक्कै फड्को मार्ने अवस्था देख्छु। त्यो सँगसँगै अब अहिले उनीहरूले हेर्ने र काम गर्ने तौर तरिका हेर्नु छ भने उनीहरूले कसरी आफ्नो पार्टी होइन, अहिले मैले बुझेको त्यहाँ पार्टी भनेको त्यहाँ छ जस्तो मलाई लाग्दैन। गाउँमा त्यस्तो अवस्था देख्छु मैले। उनीहरू आफ्ना नजिकका सालो सालीहरू, दाई भाइहरू कसरी उपभोक्ता समिति बनाउने, कसरी लैजाने र उनीहरूलाई कस्तो खालको चाहिँ एउटा संयन्त्र बनाउने, अब यी खालको मात्रै छ। पार्टीको कुरा होइन, पार्टीभित्र पनि नजिकको आफ्नो घरको चाहिँ दाइ भाइ छ भने उसको चाहिँ नजिकको भयो।
त्यो
अरू तपाईँको कार्यकाल जमानामा भोटर जुन कि तपाईँको नेपाली जनताले, जुन नेपाली नागरिकले तपाईँको चाहिँ मतदान र जीवनदान भनेको एउटै चिज हो, तर मलाई भोट दिएको है भन्ने खालको त्यो व्यवस्था हुनुपर्छ। त्यो चाहिँ महसुस जनतामा भएको देख्दिनँ मैले।
त भोट दिएका जनताहरूको लागि त विकास त गरेकै छन् नि भनेर उनीहरूले त दाबी गरिरहेका छन्। ठाउँ ठाउँमा रोड पुरा छौँ, ठाउँ ठाउँमा स्कुल बनाइदियौँ, भवन बनायौँ, पुल पुलेसाहरू बनायौँ। ए दुनियाँभरको अहिले सरकारले योभन्दा अगाडिका कुनै पनि सरकारहरूले गर्न नसकेको काम हामीले 2 वर्षमा गरेर देखाइदियौँ भनेर दावा गर्छन् उनीहरू।
होइन, उनीहरूले मलाई लाग्छ उनीहरूले सबै कुरा गर्यो भन्नु त मलाई त यो अचम्म पनि लाग्छ। किन भन्दा नेपाल सरकारले यत्रो राजस्व, यत्रो कर, यत्रो तपाईँको चाहिँ व्यवस्था गरेको छ, जुन कि हामीले 2 रुपियाँ तिर्ने जनताले अहिले कर हेर्नुहोस् तपाईँको कति महँगो, कति चरममा तिरिरहेका छन्। विकास गऱ्यौँ, कहाँबाट विकास गऱ्यौँ भन्ने खालको कुरा छ। होइन, हामी विकासै के गरे भन्ने कुरा होइन, तर पनि तपाईँको हेर्छौँ हामीले प्रशासनिक खर्च भन्ने हुन्छन् तपाईँको चाहिँ एउटा वार्डले कुरा गर्नुहोस्, एउटा कुनै टोलले कुरा गर्नुहोस्, 16 लाख 17 लाख त्यो प्रशासनिक खर्च केमा जाँदो रहेछ भन्ने खालको छ नि त। हामी एनजिओको कुरा गर्नु छ भने मैले हिमालयनमा काम गर्छु, अहिले जम्मा चाहिँ हाम्रो वार्षिक कुल काम गर्ने पैसा भनेको कर्मचारीको तलबसहित दुनियाँ सारा कुरा गरेर जम्मा 12-13 लाख मात्रै हुन्छ भने, जो कि हामी जिल्लाको खाँचघर नगरपालिका, पञ्चझरना गाउँपालिका अनि त्यहाँ क्षेत्रमा काम गर्छौँ, तर हामी साथीहरू खटेकै छन् तर पुगेकै छ, त्यस्तो अवस्था छ। त्यसो भएको हुनाले उनीहरूले काम त नगरेका होइनन्, काम चाहिँ गरेका छन्, तर त्यहीँभित्र पनि त उनीहरूको चाहिँ अब क्षमता कति हो, कतिसम्म उनले काम गर्न सक्छन् भन्ने खालको त्यो देख्यौँ। तर हामीले सोचेको, हामीले बुझेको अनुसार त्यो जुन प्रकारले राज्यले पैसा दिएको छ, राज्यको पैसा अनुसार काम गर्ने हो भने मैले हेरेँ एउटै योजनामा तपाईँको 4-5 करोड रुपियाँ हालिएको छ। त्यो 4-5 करोडको तपाईँको चाहिँ कसरी काम भएको छ भन्ने त एनालाइज त हामीले गरेकै छौँ त, गरेका छैनौँ र काम कसरी भइरहेको छ, उनले कसरी काम गरेका छन्, कसरी उपभोक्ता समिति बनाएका छन्, त्यो कुरा त हामीले बुझिराखेका छौँ। त्यो कुरा मैले भन्नुपर्दैन, त्यो समुदाय मान्छेले भन्छन्। त्यसो भएको हुनाले अब उनीहरूले सबै कुरा हामीले सारा कापरे गर्नु भन्नु होइन, कि त उनीहरूको त्यो खालको हो होइन। मान्छे छन् तपाईँको होइन, समुदायमा तपाईँको नपढेका नलेखेका त्यस्तो अवस्था भए पनि विकासमा विगतमा काम गरेका दिग्गज दिग्गज मान्छे छन्। तपाईँ हेर्नुहुन्छ भने कालीकोटको केसमा, कर्णालीकै केसमा चाहिँ तपाईँको चाहिँ यहाँ कतिपय साथीहरू त डक्टरहरू पनि तपाईँको एनजिओ सेक्टरमा काम गरेका मान्छे छन्। कतिपय साथीहरू तपाईँको चाहिँ विभिन्न समय आरडीमा, इन्भाइरोमेन्टमा, अब अरू अरू क्षेत्रमा त्यो क्षेत्रमा काम गरेका मान्छे छन्। उहाँहरूसँग बसेर प्लान गर्दा के फरक पर्थ्यो? छैन नि त अहिले। त्यसो भए उनीहरूले आफ्नै मोडल, आफ्नो तरिका, उही पुरानै ढर्रा, अझ पुरानो ढर्रा तपाईँको सर्वदलीय सर्वपक्षीय भन्ने कुरा त त्यति बेला तपाईँको एक खालको चाहिँ संयन्त्र मार्फत सबै पार्टीको संलग्नता हुन्थ्यो, सारा कुरा हुन्थ्यो। त्यो परिस्थितिमा त्यस्तो अवस्था थियो। अहिले त त्यहाँभित्र अरूको नागरिक छिन्न पाउने होइन, नागरिकले भनेको कुरा सुन्न पाउने होइन। अनि के भएको छ कुरा सुन्ने, ल यसो गरौँ भन्दा तपाईँको उनले एक कानले सुनाउने अर्को उडाउने हो, त्यो परिस्थिति भइरहेको अवस्था छ कि।
नागरिकहरूको अनि नागरिक समाजहरूको चाहना र इच्छा भनेको हामीलाई पनि त्यहाँ समावेश गराएर त्यो छलफल र बहसमा लिएर हामीलाई पनि योजना छनौटदेखिका प्रक्रियाहरूमा संलग्न गराइदिएको भए हुन्थ्यो भन्ने छ होइन। तर यहाँको सरकारले त यहाँका अब सरकारले बेला बेलाको सरकारका अभिव्यक्तिहरू हामी सुन्ने गर्छौँ। नागरिक समाज यी के अरे गैर सरकारी संस्थाहरूलाई त पूर्ण रूपमा बन्देज गरेर अगाडि बढ्ने भन्ने खालका अभिव्यक्तिहरू सुनिन्छन्। अनि यो कसरी पुरा हुन्छ?
होइन, एकदमै तपाईँको चाहिँ हामीले पहिला पहिले सुन्ने कुरा यो गरेका थियौँ, त्यो खालको कता कता मिडियामा दिनौँ बजिराखेका हुन्थ्यो। अहिले म पछिल्लो चरणमा प्रदेश सरकारसँग, सरकारका मन्त्रीज्यूसँग र मुख्यमन्त्रीसँग म सधैँ सदैव बसेको छु। एउटा कुरा नेपालीको बानी कस्तो तपाईँको जहिले पनि हेर्दा नेगेटिभ कुरा मात्र लेख्ने कि पोजिटिभ कहिले नआउने। विकास गरेको छ त गर्यो भन्नु पऱ्यो नि त, होइन? गरेको छैन भने गरेन पनि भन्नु पऱ्यो नि त। तर कुरा के भने उसले सुल्टो कुरा गर्दा नियमन भन्न तपाईँको चाहिँ त्यो शब्द नराम्रो शब्द होइन नि त। गल्ती काम गर्ने मान्छेको नियमन गर्नु पऱ्यो, उसलाई कारवाही गर्नु पऱ्यो, चाहे एनजिओ होस्, चाहे चाहिँ स्थानीय तहको सरकार होस्, चाहे प्रदेश, त्यसलाई कारवाही गर्नु पऱ्यो। त्यो चाहिँ राम्रो कुरा हो। तर यो हामीले जहिले पनि राम्रा कुराले बाहिर ल्याउनुपर्छ, नराम्रा कुरा यदि तपाईँको गलत नै छ, त्यस्ता खालको अवस्था परिवेश छ, त्यस्ता स्थिति छ भने त विभिन्न कानुनको ढोका छ, कहाँ उभिन सक्नु पऱ्यो नि त, होइन? संयन्त्र यत्रो चाहिँ तपाईँको चाहिँ हेर्नुहोस्, 40 जना जति सभासद हाम्रो यहीँ हुनुहुन्छ, उहाँले पनि त्यो काम न्यायालय हेर्नुभएको होला। अनि माननीय मन्त्रीज्यू हुनुहुन्छ, सङ्घ छ, स्थानीय तह छ, त्यसले हेर्न सक्नु पऱ्यो। त्यसो भएको हुनाले मलाई लाग्छ तपाईँको राम्रा कुराले कतिपय कुरा अहिले चाहिँ के हो मैले बुझ्छु तपाईँको चाहिँ, अब म त खासै नागरिक समाज संस्थाको भएको हिसाबले पार्टी बोल्न मिलेन, तर पनि मान्छेले चाहिँ जहिले पनि सकारात्मक कुराको विकास म भन्छु। म एकदम मानुस् कि कर्ण चाौलागाईले कुनै गल्ती गर्यो भने तपाईँले अरू सबै कुरा कर्ण चाौलागाईका 100मा तपाईँको 2-3 वटा गलत होलान्, बाँकी सबै राम्रै गरेका हुन्छ। सायद तपाईँलाई थाहै होला कर्णले गरेका कामहरू कुरामा तपाईँले यसरी गर्दा ठिक हुन्थ्यो है भनेर चाहिँ घुमाउरो पारो भन्दा ठिक हुन्छ, फलाना मन्त्रीले यस्तो भन्यो, फलाना सरकार यस्तो भन्यो भन्दा अहिले हेर्दा मैले इन्द्रको छोडेँ त्यो हेर्दा अब यो प्रदेश सरकारकै एउटा चाहिँ यो कारण लगाएर हेरौँ कालीकोटका धेरै प्रोजेक्टहरू मैले पनि बुझेँ, धेरै साथी आइन्छ कतिपय ठाउँमा मलाई भेट हुन्छ, उनले भन्छन् होइन त्यो काम गर्ने वातावरण छैन, अनि त्यो भएर हामी चाहिँ एक नम्बरतिर गयौँ, प्रदेशमा गयौँ भन्ने कुरा आयो।
त्यसो भने त अनि
त्यहाँको वातावरण सिनारी हामीले हेर्दै गयौँ, सिनारीको सबै कुरा बुझ्दै गयौँ, तर खासै यो प्रदेश सरकारले कामै नगर्नुहोस् भन्ने खालको त त्यो वातावरणमा देखिनँ।
अब हाम्रो निर्धारित समय लगभग लगभग सकिसकेको छ। अन्तिममा मैले तपाईँलाई केही सोध्न छुटेको अथवा यसले यस्तो सोधिदिएको भए, यस्तो प्रश्न आइदिएको भए म यो उत्तर दिन्थेँ होला भन्ने केही लागेको छ भने अन्तिममा भनिदिनुहोस्।
होइन, एकदमै मलाई लाग्छ सबै समग्र त्यो विषयमा राम्रै कुरा आएको छ र हामीले बुझेका छौँ। मलाई एउटा कुरा मैले अहिले तत्काल चाहिँ काम गरेर आएको एउटा चाहिँ हाब्रे संरक्षण भन्ने कार्यक्रम हामीले गरिरहेका छौँ, जो कि तपाईँको चाहिँ लोक उन्मुख जनावर हो।
रेड पान्डाको विषय
त्यसको विषयमा सोध्न पाएको भए म एकदम आभारी हुन्थ्यो भन्ने सोचेको छु।
भन्नु, रेड पान्डाको अहिले के नयाँ योजना बनाइराख्नु भएको छ रेड पान्डा सम्बन्धी?
योजना नयाँ भन्दा पनि हामीले यो होइन एकदम संरक्षणका लिएको छ।
त्यो त अहिले सरकारले पनि त्यसलाई अलि उसको प्राथमिकताको सूचीमा राखेको छ।
नेपाल सरकार वन मन्त्रालयले पनि त्यसलाई प्राथमिकता राखेको कुरा छ। अहिले टुरिज्म हिसाबले पनि त्यहाँ टुरिज्महरू आउने जाने, त्यो चाहिँ दुर्लभ जनावर किन हो, कसरी हो, त्यसका छन् तपाईँको चाहिँ गुणहरू अवगुणका कुराहरू सबै कुराहरू अहिले त्यो जुन हामीले चाहिँ हाब्रे संरक्षणको कार्यक्रम गरेका छौँ कालीकोट जिल्लाको चारवटा स्थानीय तहहरूमा शुभकालिका र महाबैमा हुरुन्डीले काम गर्छ भने यता चाहिँ हामीले पचाल झरना र खाँचरा नगरपालिकामा हामी हिमालयन सामुदायिक स्रोत विकास केन्द्र कालीकोट गर्छ। त्यसमा पनि अब हामीले यसो हेर्दा यो हाब्रे संरक्षण एकदम जरुरी देखियो। हाब्रे संरक्षणका सँगसँगै हामीले विभिन्न खालका वन्यजन्तुहरू पनि जोगाउनुपर्छ, हाम्रा खोला नालाहरू पनि जोगाउनुपर्छ, वन जङ्गल पनि जोगाउनुपर्छ भन्ने हामीले हेतुले त्यो खालको गरेका छौँ। जहाँ कि तपाईँको चाहिँ भोलि हामीले एउटा यो हामी रेड पान्डा नै जोगाउन सक्यौँ, त्यो खालको गर्न सक्यौँ भने हाम्रो त्यो पचाल झरना यति तपाईँको समृद्ध भोलि त्यहाँ त्यसले नै हाम्रो कर्णाली प्रदेशलाई पाल्ने अवस्था हामी देख्छौँ। त्यो एउटा तल चाहिँ झरना, माथि रेड पान्डाको वासस्थान, त्यही खोलाको आसपासमा मृगहरू होइन नाचिरहेको अवस्था हामीले त्यहाँ देखेका छौँ। त्यस्तै गरेर हाम्रो महाभू जगन्नाथका कुरा हेर्नुहोस्, त्यहाँ चाहिँ जो कि परापूर्वकालदेखि शिवजीले वासस्थान गरेको सारा मान्छेले चाहिँ पत्याइ आएका। त्यस्तै शुभकालिकामा जानुहुन्छ भने नैनलदेव जुन तपाईँको अहिले चाहिँ मस्टो भन्ने छ, पाल्ता नैनल भन्ने छ, जुन साबिकको चौलागाईबाट उसमा के अरे यो रारामा पर्छ, त्यो कति चाहिँ प्रख्यात छ। विगतमा पनि द्वन्द्वको अवस्था हुँदा सर्पले नै टोक्न आउने, सर्पले नै तपाईँको त्यो खेदो गर्ने त्यो अवस्था ठाउँ छ। यस्ता कुरालाई पनि प्रमोट गर्दै जानुपर्छ, यी जनावरलाई जोगाउँदै जानुपर्छ। यस्ता कामलाई पनि नेपाल सरकारले प्राथमिकता दिँदै जानुपर्छ। आगामी पर्यटन वर्षका लागि रेड पान्डाका लागि ठाउँ ठाउँमा तपाईँको रेड पान्डाको प्रचार पम्पलेटसहित तपाईँको चाहिँ यो प्रचार प्रसारमा ल्याउनुपर्छ भन्ने मैले यो ठानेको थिएँ। मैले आफै पनि यो कुराहरू प्रश्न पारेँ।
हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद।
धन्यवाद। सर्वप्रथम त हाम्रो त्रिरत्न मिडिया प्रणाली कर्णाली प्रदेशले मेरो आफ्ना संक्षिप्त भनाइ राख्ने एउटा अवसर दिनुभयो। यहाँहरू सम्पूर्ण मिडियाका साथीहरू र यो त्रिरत्न मिडिया प्रणालीलाई हृदयदेखि धन्यवाद प्रकट गर्छु। हवस्, धन्यवाद।
आदरणीय दर्शकहरू, यतिखेर हामीसँग हुनुहुन्थ्यो हिमालयन सामुदायिक स्रोत विकास केन्द्रका अध्यक्ष कर्ण प्रसाद चाैलागाई। उहाँ गैर सरकारी संस्था महासङ्घ नेपालका भूतपूर्व केन्द्रीय सदस्य पनि हुनुहुन्छ। उहाँसँग स्थानीय लेभलदेखि प्रदेश लेभलकादेखि लिएर केन्द्रीय लेभलसम्मका सरकारहरूको सहकार्यमा भइरहेका कामहरूको उहाँले यथार्थ जानकारी गराउनुभयो र भावी दिनहरूमा पनि उहाँको यो सहकार्य अगाडि बढोस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ। उहाँको अवस्थिति जुन उहाँको महत्त्वपूर्ण भूमिका छ, उहाँले एउटा इतिहास बनाउनु भएको छ। उहाँहरू जस्तै सामाजिक संस्थाहरूले एउटा इतिहास बनाउनु भएको छ देश र जनताको लागि, समुदायको लागि। त्यो इतिहास कायम रहिरहोस् र सरकारसँग उहाँको सहकार्य रहिरहोस् भन्ने कामनासहित अर्को विषयमा अर्को दिन अर्को ठाउँबाट अर्कै व्यक्तिसँग हामी कुराकानी गर्नेछौँ। तबसम्मका लागि बिदा चाहन्छु। नमस्कार।